ल, सो यसको एन्सर के थियो? यसको एन्सर थियो तपाईँहरूलाई टूको एन्सर कहाँबाट आयो? के हुन्छ त भन्नुहोस्? टूको एन्सर के हुन्छ? सोरियल हुन्छ, यस, होइन? त्यसपछि अर्को के होला त? नक्टर्नल हो कि के डाइरुनल हो? नक्टर्नल र डाइरुनलको कन्सेप्ट के छ तपाईँहरूलाई थाहा छ। नक्टर्नल भनेको राति एक्टिभ हुने, डाइरुनल भनेपछि के हुन्छ? के हुन्छ? डेमा एक्टिभ हुने, मलाई जहाँसम्म थाहा छ, यस। ओके, सो यसको एन्सर के हुन्छ? नक्टर्नल एन्ड अम्निभोरस, यस। र अर्को चारवटा छ होइन अप्सन तपाईँहरूलाई, coelomate, metamerically segmented, C prostomate and option D all of these, होइन? यो के हुन्छ? सिलोमेट पनि हुन्छ, मेटामेरिकली सेगमेन्टेड पनि हुन्छ, मेटामेरिकली सेगमेन्टेड, यस, प्रोस्टोमेट पनि हुन्छ र अल अफ these. So यसको एन्सर के हुन्छ? हामी आँखा चिम्लिने, भगवानको नाम लिने र आज पनि हामी के लाउने? यसको एन्सर डी लाउने। ओके, ठिक छ। ओके, सो हामी अब नेक्स्ट अगाडि बढ्छौँ। अगाडि के होला त भन्नुहोस् त? अगाडिको क्वेसन अर्को 1 रुपियाँको लागि। The number of metamers in a earthworm is, the number of metamers in an earthworm is, option A 70 to 80, option B 100 to 120, option C 150 to 170, होइन? अनि त्यसपछि हाम्रो अर्को कहानी छ अप्सन डी 90 to 100। So यसको एन्सर के हुन्छ? फटाफट कमेन्ट गर्नु। थ्रीको बी, यस, टिम्सबाट क्वेसन राइट आयो, त्यो हो 100 टु 100देखि 120 के हुन्छ metamers. Okay, the segment of earthworm bearing mouth is, अर्को क्वेसन के हो? The segment of earthworm bearing mouth is के हो त? ल भन्नुहोस् त, सेगमेन्ट के होला जसले माउथ बियर गर्छ? त्यो सेगमेन्ट के होला त? Option A prostomium, option B peristomium, option C clitellum, option D deuterostomium. So 4 नम्बरको एन्सर के होला भन्नुहोस् त? ल, एन्सर हो बी पेरिस्टोमियम। के हुन्छ? पेरिस्टोमियम। यस, तपाईँहरूलाई कन्फ्युज नहुनु, तपाईँहरूको टिचरले या तपाईँहरूको दाईहरूले यदि क्लासमा क्याटालिस्टमा पढाउनु भएको छ भने पक्कै पनि भन्नुभएको होला कि माउथ हुन्छ, यस, अनि माउथमा एउटा फेसिल लोब स्ट्रक्चर पनि हुन्छ। So don't be confuse peristomium र प्रोस्टोमियममा। ओके, ठिक छ। यो के हो? फ्लेसी लोब स्ट्रक्चर हो, हुड लाइक स्ट्रक्चर के हो त? ओभर ह्याङ्गिङ the mouth, त्यसलाई के भनिन्छ? के भनिन्छ? प्रोस्टोमियम भनिन्छ। सो प्रोस्टोमियम के हो त? फ्लेसी लोब स्ट्रक्चर हो। के हो? फ्लेसी लोब स्ट्रक्चर हो। फ्लेसी लोब स्ट्रक्चर हो जुन के हुन्छ? माउथको अगाडि ह्याङ हुन्छ, होइन? यो यस्तो माउथ हो भनेपछि यसरी हुन्छ, ठिक छ। यो तपाईँको यो जुन हेर्दै हुनुहुन्छ यो के हो? प्रोस्टोमियम हो। ओके, सो प्रोस्टोमियम सेगमेन्ट होइन। ल अर्को क्वेसन आयो, fleshy lobed hood like structure overhanging the mouth is known as. So यो क्वेसनको एन्सर तपाईँहरू पक्कै पनि भन्नुहुन्छ, मलाई विश्वास छ। अप्सन छ प्रोस्टोमियम, पेरिस्टोमियम, होइन, प्रोस्टोमियम, पेरिस्टोमियम, क्लाइटेलम र बकल क्याभिटी। यस, क्लाइटेलमलाई हामी के भन्छौँ? फोरेस्ट अफ नेफ्रिडिया पनि भन्छौँ। के भन्छौँ रे? फोरेस्ट अफ नेफ्रिडिया, FON, होइन, फोरेस्ट अफ नेफ्रिडिया पनि भन्छौँ क्लाइटेलमलाई, जहाँसम्म मलाई याद छ। सो यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ प्रोस्टोमियम। के हुन जान्छ? के हुन्छ रे? प्रोस्टोमियम। ओके, ल त्यसपछि 6 number, the first segment of earthworm is called as. So 6 नम्बरको एन्सर कसले भन्छ होला? फर्स्ट सेगमेन्ट अफ अर्थवर्म, हैन? र युट्युबमा जतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ, I think हैन, तपाईँहरूले ए बी भन्नुभन्दा पनि, किनभने उता अलिकति डिले होला, तपाईँहरूले ठ्याक्कै त्यो हेर्दै हुनुहुन्छ छैन, सो डिले होला। त्यसको लागि तपाईँहरू के गर्नुहुन्छ भने त्यहाँ टाइपै गर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ, या त नम्बर 5 यति 6 यति त्यो भन्नुभयो भने त्यो ठिक हुन्छ, किनभने अनि त्यसबाट थाहा हुन्छ कि तपाईँहरूले क्वेसन राइट भन्दै हुनुहुन्छ कि रङ भन्दै हुनुहुन्छ। ओके, ठिक छ। So first segment of earthworm is called as peristomium, हैन? ओके, अब अर्को क्वेसन छ 7 नम्बरको question, last segment of earthworm is called. Last segment of अर्थवर्मलाई के भनिन्छ? मलाई जहाँसम्म याद छ के भनिन्छ? पाइजिडियम भनिन्छ। के भनिन्छ रे? पाइजिडियम भनिन्छ। ओके, ल त्यसपछि अर्को हामी भन्छौँ क्लाइटेलम बिलोङ्स टु सेगमेन्ट। यो एकदमै इजी क्वेसन हो र म यो भनिदिउँ कि तपाईँहरूलाई यस्तो क्वेसन यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सेगमेन्टवाला क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ। सो क्लाइटेलम बिलोङ्स टु कुन सेगमेन्टमा पर्छ, हैन, कहाँदेखि कहाँसम्म पर्छ त्यो कसले भन्छ? ल हेरौँ त, ल let's see, कसले भन्दै हुनुहुन्छ? 14 to 16 सेगमेन्टमा के हुन्छ हाम्रो क्लाइटेलम हुन्छ। क्लाइटेलम अझै के भनिन्छ? फोरेस्ट अफ नेफ्रिडिया पनि भनिन्छ। सो हामी के भन्छौँ? 14 to 16। Okay, अर्को पनि के छ कुरा भनेपछि म तपाईहरुलाई भन्छु कि तपाईहरुलाई यो सेसन कस्तो लागिरहेछ हैन, त्यो पनि के गर्नुस्, कमेन्ट गर्दा हुन्छ तपाईहरुलाई। अब त्यसपछि अर्को क्वेसन छ, septa are absent in which segment? Septa are absent in which segment? 9 नम्बरको क्वेसन हो, septa are absent in which segment? So यसको एन्सर के होला, कुन सेगमेन्टमा एब्सेन्ट हुन्छ? एकदमै इजी क्वेसन हो र इम्पोर्टेन्ट पनि हो, तपाईँको विकली मक टेस्टमा धेरै पटक सोधिसकेको छ। त्यो भनेको कुन हो? 1 to 4 हो, यस 1 देखि 4 सम्म। ओके, अब हामी स्किप गर्छौँ नयाँ पार्टमा। Accessory gland are found in which segment? Accessory ग्ल्यान्डहरू कुन सेगमेन्टमा फाउन्ड हुन्छ भनेर भन्नुहुन्छ। तपाईँको दाइहरूले पढाउनु भएको छ, यो मैले हेरेको छु है। 14 एन्ड 15 मा, 17 एन्ड 19 मा, 20 एन्ड 21 मा र 4, 5 एन्ड 6 मा। यो एबिसिडी मा कुन होला त? कुन होला? Accessory gland are found in which segment हैन? सो के हुन्छ? एब्सेन्ट हैन, found in which segment? 17 and 19 मा। कुनमा हुन्छ? 17 एन्ड 19 मा, ठिक छ। ओके, ल, paired spermatheca occur in Pheretima in which segment? Paired spermatheca occur in Pheretima in which segment भनेर सोध्छ तपाईहरुलाई। सो स्पर्मेथेका अनि स्पर्मेथेकल पोर हैन, यिनीहरू तपाईहरुलाई पढाउनु भएको छ पक्कै पनि, यस। सो यसको एन्सर के हुन्छ? कहाँ फाउन्ड हुन्छ भनेर सोध्यो भने 6, 7, 8, 9। स्पर्मेथेका कता अकर हुन्छ भनेपछि सोध्यो भने तपाईहरुलाई के भन्ने? 6, 7, 8, 9 मा हुन्छ। ओके, ल त्यसपछि हामी अगाडि बढ्ने। अब तपाईहरुलाई यसरी दियो स्पर्मेथेका नै फेरि कहाँ फाउन्ड, ल स्पर्मेथेकाकै क्वेसन हो र चारवटा अप्सन दिएको छ, 5 6 6 7, 7 8 8 9, 6 7 7 8 8 9 9 10, 14 15 15 16 16 17 17 18, 1 2 2 3 3 4 4 5 17 18 हैन। सो अब यो कुरा के हुन्छ, यसको एन्सर अलिकति तपाईहरुलाई भन्नुपर्ने हुन्छ हैन। त्यो के हो त हैन, के हो त हैन, तपाईहरुले के याद राख्नु कि 5 देखि 9 सम्म पर्छ। अहिले त भन्नुभयो तपाईहरुले 6 7 8 9, यस एकदम राम्रो क्वेसन, एकदमै राइट हो। तर तपाईहरुले यसरी दियो भने तपाईहरु के भन्नुहुन्छ? 5/6, 6/7 हैन, 7/8 र 8/9। सो तपाईहरुको एन्सर के हुने भयो त? ल एन्सर के हुने भयो त? ए नम्बर हुने भए। अब त्यसपछि हेर्नुस् है, अर्को क्वेसन छ, lateral and lateral oesophageal heart occur in segment. के त? Lateral and lateral oesophageal heart occur in segment, कुन सेगमेन्टमा हैन? यो पनि के हो, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो हैन। र यसको एन्सर के हो त? सो यो कहाँ कहाँ हुन्छ भनेपछि lateral and lateral oesophageal heart 7 9 र 12 13 मा। कहाँ रे? 7 9 र 12 13 रेस्पेक्टिभली हैन। सो पहिला यो 7 9 कहाँ छ? यो ल्याटरल र त्यसपछि यो 12 13 के हुन्छ? ल्याटरल इसोफेगियल हर्ट हुन्छ हैन। ल्याटरल इसोफेगियल हर्ट, ल्याटरल हैन, ल्याटरल एन्ड लेटरल इसोफेगियल हर्ट कता हुन्छ भनेर सोध्यो भने 7 9 र 12 13 रेस्पेक्टिभली। ओके, ल त्यसपछि अर्को के छ? अर्को question, prostate gland in Metaphire posthuma यानि कि Pheretima posthuma occur in segment, कुन सेगमेन्टमा हैन? 14 to segment 16, 18 to 21, 4 to 6 and 5 to 7, कुन सेगमेन्टमा हुन्छ रे भन्नुहोस् त ल? 18 to 21 मा हुन्छ। कहाँ हुन्छ रे? 18 to 21 मा हुन्छ। त्यसपछि buccal cavity, buccal cavity lie in a segment, buccal cavity lie in a segment, कुन सेगमेन्टमा हुन्छ बकल क्याभिटी त्यो पनि भन्नु पर्यो हैन। Buccal cavity lies in segment, कुन सेगमेन्ट? फर्स्ट, सेकेन्ड, थर्ड हैन, second to third, third, fifth to seven. अब कुन सेगमेन्टमा लाइ गर्छ भनेर सोध्यो भने यस्तो क्वेसन भने के भन्नुहुन्छ त? भन्नुहोस् त ल, कुन सेगमेन्टमा लाइ गर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ओके, सो यसको एन्सर के हुन जान्छ? 2 to third, second to थर्डमा। कहाँ हुन्छ? Second to third. Okay, ल अर्को क्वेसन छ, pharynx lie in segment, pharynx कुन सेगमेन्टमा हुन्छ? यसको के हुन्छ?
थर्ड हुन्छ। किनभने तपाईँहरूले धेरै पनि पढ्नु भएको छ के हुन्छ डाइजेस्टिभ सिस्टममा के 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 हुन्छ हैन, माउथ, बकल क्याभिटी, फ्यारिङ्स, फलाना ढिम्काना यसरी नै बढ्छ नि त हैन। So pharynx lie in which segment? Third segment. अब त्यसपछि अर्को के हुन्छ? Oesophagus lies in segment. Oesophagus कुन सेगमेन्टमा हुन्छ भन्नुहोस् त? इसोफ्यागस जान्छ फिफ्थ टु सेभेन्थमा। हामीले के हेर्दैछौँ कि हामीले सेगमेन्टवाला क्वेसन धेरै नै गरिरहेछौँ। के गरिरहेछौँ? सेगमेन्टवाला क्वेसन धेरै नै गरिरहेछौँ। सो सेगमेन्टवाला क्वेसन कसरी पढ्ने भनेर सोध्नुभयो भने हेर्नुहोस्, सबभन्दा पहिला सेगमेन्ट के छ? नर्मल। सिस्टम वाइज हामी के गर्छौँ? डिफ्रेन्सिएट गर्छौँ यसलाई हैन। सिस्टम वाइज जुन तपाईँहरूको मोड्युलमा एउटा टेबल दिएको होला, त्यो टेबलमा भएको सबै कुरा पढ्न पर्दैन। कुनै कुनै कुरा इम्पोर्टेन्ट छ जसको फङ्सन तपाईँहरूलाई थाहा हुनुपर्छ र कुनै कुनै कुरा के छ भनेपछि त्यो ठ्याक्कै त्यो सेगमेन्ट याद गर्नुभयो भने कहाँदेखि कहाँ पऱ्यो भने त्यहाँबाट क्वेसन फस्छ है। ठिक छ। सो फङ्सनतिर धेरै नजानु होला, खालि हामीलाई के थाहा छ, के थाहा छ हामीलाई? हो, सेगमेन्ट पढ्ने अनि फङ्सन, कुनै कुनैको फङ्सन फेरि सबैको होइन, फङ्सन सर्फेसली पढिदिने, बट कुनै कुनैको के छ इम्पोर्टेन्ट छ, गिजार्डको इम्पोर्टेन्ट छ, त्यसपछि भिलाइहरूको टिप्लोसल एरियाको काम के हुन्छ होइन, त्यो छ होइन। ठिक छ। सो सिस्टम, डाइजेस्टिभ सिस्टमको छुट्टै पढ्नुहोस् होइन, रेस्पिरेटरी छ भने त्यसको छुट्टै पढ्नुहोस् होइन, सिभिएस कार्डियोभास्कुलर सिस्टम या ब्लड भास्कुलर सिस्टमको छ भनेपछि ब्लड भास्कुलर सिस्टम होला होइन, ब्लडवाला छ भनेपछि त्यो छुट्टै पढ्नुहोस्, त्यसपछि हार्टवाला कुरा छ त्यो छुट्टै पढ्नुहोस्, रिप्रोडक्टिभ अर्ग्यानवाला कुरा छ त्यो छुट्टै पढ्नुहोस् र त्यसपछि सबै के हुन्छ वान टु वान याद हुन्छ। त्यो टेबलै याद गर्नुपर्ने भन्ने छैन, तपाईँले यो सिस्टम वाइज छुट्याएर पढ्नुभयो भने त्यो पनि के हो, एउटा बेस्ट तरिका हो। बुझ्नुभयो? ओके, सो अर्को क्वेसन छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ gizzard lies in segment. Gizzard कुन सेगमेन्टमा लाइ गर्छ त? Option A second, option B fifth, option C 8 र अप्सन डी 14 होइन। ओके, सो तपाईँहरूलाई if gizzard भनेको कति हुन्छ, कति सेगमेन्टमा लाइ गर्छ भनेर थाहा छैन भने र कन्फ्युजनमा हुनुहुन्छ भनेपछि तपाईँ के भन्नुहुन्छ यसको एन्सर? सी। के भन्नुहुन्छ? सी। अब दाइ कसरी याद गर्ने त? मैले ठ्याक्कै मलाई लाग्यो म बिर्सिहालेँ होइन, कसरी याद गर्ने त? कसरी याद गर्ने? काउन्ट गरौँ त नम्बर 1 2 3 4 5 6 7, यस 7 7 7 होइन, 1 बढाइदिने 8 हुन्छ गिजार्डमा होइन। एबिसिडिएफजी, जी भनेको पनि 7 नम्बरमा पर्छ र हामीलाई गिजार्ड सोधेको छ भने एउटा बढाउने 8मा पर्छ। ओके, त्यसपछि अर्को क्वेसन छ, intestinal caeca extend between which segment of earthworm. कहाँ त इन्टेस्टिनल सिक्का जुन छ एक्सटेन्ड कहाँदेखि कहाँ हुन्छ, कुन सेगमेन्ट अफ अर्थवर्ममा के भएको हुन्छ, एक्सटेन्ड भएको हुन्छ। सो यसको एन्सर के होला भन्नुहोस् त ल। यसको एन्सर हो के त? 26 टु 21 सम्म। कहाँदेखि कहाँसम्म अरे? 26 देखि 21 सम्म। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। Dorsal pore in earthworm lies in which segment? Dorsal pore in earthworm lies in which segment? Option A 8, option B 12 onward, option B 15, option C 15 onward र option D 10। भन्नुहोस् त ल, यसको एन्सर के हुन्छ? 12 onward। के हुन्छ अरे? 12 onward। Okay, so practice गर्न मजा आइरहेछ, मजा आइरहेछ कि नै भनौँ त ल, भनौँ कस्तो लागिरहेछ? क्वेसन प्र्याक्टिस गर्न मजा आइरहेछ आएको छ कि नै? इफ छैन भने तपाईँहरू कहाँ गएर सोध्नुहुन्छ? तपाईँहरूले दाइलाई सोध्नुहोस् कि दाइ यसको क्वेसनको एन्सर के हुन्छ, यसको एन्सर के होला होइन, केही कन्फ्युजन आयो भने। ओके, सो त्यसपछि अर्को क्वेसन छ, female and male genital pore is found in, होइन, female and male genital pore is found in, अब कहाँ होला त? पहिला के भनिरहेको छ हेर्नुहोस्, फिमेल अनि अर्को के छ? Male. Yes, 14th and 18th segment respectively, 18th and 14th segment respectively, 17th and 19th segment respectively, होइन। सो के होला त? के होला त? Female and male genital pore is found in कता होला? 14 18 हो कि 18 14 हो कि 17 19 हो होइन? अलिकति टाइम दिए तपाईँहरूले, ल गर्नुहोस्। 14th and 18th female हेर्नुहोस् है, फिमेल छ होइन, फिमेल छ अनि मेल छ। मैले कसरी याद गरेको थिएँ एउटा, मैले अर्कै ओके, रेड कलर भन्दा येलो कलर युज गर्नुहोस्। ओके, देखिरहेछ अब ठिक छ। ल 14 एन्ड 18 छ भनेपछि हैन कि यो ट्राई गर्दा बेटर हुन्छ। ल अब हामीलाई के थाहा छ, फिमेल छ। ल फिमेलमा कति लेटर छ? 6 छ। 6 इन्टु 2 भनेपछि 12। यस 12, 12 मा के गर्ने, 2 अझै एड गरिदिने। मैले जसरी याद गरेको थिएँ त्यो भन्न मिल्दैन, त्यो अलिकति हिडनवाला कुरा छ हैन। सो तिमीहरू आफै बुझ कि के होला त्यस्तो निमोनिक्स दाइले बनाएको भनेर हैन। सो फिमेलको के याद गर्नुहोस्, 14 छ र मेल के हुन्छ, 18 मा म्याच्योर हुन्छ। मेलमा के हुन्छ, 18 मा म्याच्युरिटी आउँछ। त्यही भएर मेलमा 18 वर्ष भयो भने म्याच्युरिटी आउँछ, त्यही भएर मेलको के हुन्छ 18 हुन्छ र फिमेलको के हुन्छ 14 हुन्छ। ठिक छ। ओके, ल पेन्ट पनि गरिदिएँ। Number of testis and ovary in earthworm are हैन, टेस्टिस र ओभेरी कति हुन्छ? बोथ 1 पेयर, के हुन्छ, both 1 pair, testis 2 ovary 1, testis 2 pair ovary 1 pair respectively, both 2 pair. अब के हुन्छ यसको एन्सर भन्नुहोस् त। मेनली if confusion आयो भने, मेनली कन्फ्युजन आयो भने के याद राख्ने भने हामी टी लेख्दा के गर्छौँ, यसरी लेख्छौँ नि त। टी लेख्दा के गर्छौँ, एउटा लाइन दुईटा लाइन युज गर्छौँ। सो टेस्टिस के हुन्छ, 2 पेयर हुन्छ, के हुन्छ 2 पेयर हुन्छ। र ओभेरी लेख्दा सिधै यस्तो 1 राउन्डमा गर्छौँ नि त। यस, सो ओभेरी लेख्दा के हुन्छ, ओभेरी 1 पेयर हुन्छ। सो हामी एन्सर के लेख्छौँ, testis 2 pair and ovary 1 pair respectively. ठिक छ। ओके, सो एन्सर के हुने भयो त, सी हुने भयो। ठिक छ। टेस्टिस इन अर्थवर्म के भन्दैछौँ रे, testis in earthworm occur in segment, testis in earthworm occur in segment, कुन सेगमेन्टमा को अर्थवर्ममा टेस्टिस अकर हुन्छ त, कुन सेगमेन्टमा होला ल भन्नुहोस् त एन्सर। टेस्टिस अफ अर्थवर्म केमा हुन्छ भन्नुहोस्। एन्सर ए 10 to 11 मा पर्छ। सो एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, धेरै पटक सोधेको छ तपाईहरुलाई। यो क्वेसन के हो, भिभिआई हो है, भिभिआई क्वेसन हो, सोध्छ, धेरै पटक सोध्छ। तपाईहरुले मोस्टली सेगमेन्टको कुराहरू रिप्रोडक्टिभ सिस्टमबाट सोधेको हुन्छ क्या, किनभने यहाँ के हुन्छ याद गर्नुपर्ने अलिकति बढी कुराहरू हुन्छ नि त। सो रिप्रोडक्टिभ सिस्टमबाट तपाईलाई मोस्ट अफ the कुरा के हुन्छ सोधिरहेको हुन्छ। ठिक छ। Okay, seminal vesicle in earthworm occurs in, seminal vesicle in earthworm occur in कता हुन्छ त सेमिनल भेसिकल के हुन्छ, यो 12th सेगमेन्टमा हुन्छ। कता हुन्छ रे, 12th सेगमेन्टमा हुन्छ। र अर्को के के याद गर्नुहुन्छ यो सेगमेन्टवालामा हैन, फिमेल पोर कता हुन्छ हैन, female genital pore, female genital pore हैन, र फिमेल जेनाइटल प्यापिली, यो कुरा पनि इम्पोर्टेन्ट छ हैन। अनि मेल जेनाइटल पोर कता हुन्छ यो पनि इम्पोर्टेन्ट छ। यो क्वेसनहरू के हो, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है, मोस्टली यही क्वेसनहरू सोधेको छ। तपाईहरु विकली मक टेस्टमा हेर्नुहोस्, सँगै कता हेर्नुहुन्छ तपाईहरु आफ्नो पास्ट इयर क्वेसन्समा हेर्नु सोधेको छ हैन। Ovary in earthworm is found in कुन सेगमेन्टमा, Ovary is on earthworm is found in 24 नम्बरको क्वेसनको एन्सर के हुन्छ, 13 सेगमेन्टमा। कति सेगमेन्टमा रे? अब कसरी याद राख्ने यहाँबाट भनेपछि ओभेरी 13 मा छ अनि पोर कता छ, 14 मा छ, त्यो कुरा याद गर्ने। ओके, ल अब आउँछ अर्को question, oviduct is found in, oviduct कता हुन्छ के याद राख्ने, 14 सेगमेन्ट, 14 सेगमेन्ट। ठिक छ। ओके, त्यसपछि आउँछ 26 नम्बरको क्वेसन। 26 नम्बरको क्वेसन के छ, setae in earthworm are found in all segment. यो पनि तपाईलाई धेरै पटक सोधेको क्वेसन हो है, एकदमै धेरै पटक सोधेको क्वेसन। यो पनि के छ, हामी भिभिआई मै पर्छ। सो यो पनि के छ, धेरै पटक सोधेको क्वेसन हो। Setae in earthworm are found in all segment except first, last and clitellar region हैन।
First, last and clitellar region, यो हेर्नुहोस् है, first, last and clitoral region हो, हैन। त्यसपछि first, last and clitellar region हो। हामी कहाँ बिगारेर आउँछौँ, हामी के हेर्छौँ, हैन? ओके दाइ, I realize that I have needed revision it once again. केही छैन, यहाँबाट क्वेसन प्र्याक्टिस गर्नुहोस्, हैन। र जे जे मिस्टेक भइरहेछ नि हो त्यो इरर एटलिस्ट थाहा होस् मलाई कहाँबाट मिस्टेक भइरहेछ, हैन, कहाँबाट मिस्टेक भइरहेछ त्यो इरर गरेर त्यसपछि त्यो कुरालाई के गर्ने, इम्प्रुभ गर्ने है त, ठिक छ। त्यही भएर क्वेसन मजाले पढ्ने। के भनिरहेछ, क्लाइटोरियल रिजन भनिरहेछ र क्लाइटेरल। हामी के गर्छौँ, हतार हतारमा हेर्छौँ, फर्स्ट लास्ट एन्ड क्लाइटेलर थाहा छ, ए एन्सर हेर्छौँ, ल ए नै हुन्छ भनेर आँखा चिम्ली नखान्थ्यो, हैन। तर के हुन्छ, ए होइन, first, last and clitellar region, clitellar region हो। सो अप्सन के छ, एक दुई सेकेन्ड बढी लाग्छ, it's okay, but option के हुनु पर्यो, प्रोपर पढ्नु पर्यो, ठिक छ। ओके, अर्को क्वेसनमा जान्छौँ हामी। Brain of earthworm lies in which segment? So brain of earthworm lies in which segment? Option A second, option B third, option C fourth and option D fifth. कुनमा हुन्छ? एन्सर के हुन्छ? बी, यानि कि कता हुन्छ रे, थर्डमा हुन्छ। त्यसपछि अर्को क्वेसन छ, intestinal caeca in Pheretima arise from के रे? Intestinal caeca in Pheretima arise from intestine in segment कुन? 26 and extend backward, 26 and extend upward, 24 and extend forward and 24 and extend backward. के के हो त यो चारवटामा कुन होला त एन्सर, हैन? एन्सर के हुन्छ? 26 and extend upward. कुन हुन्छ? 26 and extend upward, ठिक छ। ओके, हामी यसमा जान्छौँ। Integumentary nephridia is found in कुन त रे? Integumentary nephridia is found in option A all segments, हैन, option B all segment except first 2 or 3, option C only in first 2 or 3, option D fourth, fifth, sixth and seven, fourth, fifth and sixth segment. ठिक छ, ल एन्सर भनौँ त। ओके, म तपाईँहरूलाई के भन्छु त्यो कुरा हेर्नुहोस् है त। के लेख्नुहोस्, सेप्टल। हुन तपाईँहरू दाइले भनिहाल्छ यो कुरा, तर म भनिहालेँ। 15 देखि के हुन्छ, लास्टसम्म हुन्छ। के हुन्छ? सेप्टल। सेप्टल के हुन्छ, 15 देखि लास्टसम्म हुन्छ। तर पनि एन्सर ट्राई गर्नुहोस् तपाईँहरू, हैन। त्यसपछि आउँछ तपाईँहरूलाई फ्यारेन्जियल, हैन। फ्यारेन्जियल, फ्यारेन्जियल कतिमा होला तपाईँ रियलाइज गर्नु त, फ्यारिङ्स कता जाने रे, फ्यारिङ्स जाने। सो फ्यारिङ्सलाई सम्झिने। सो के हुन्छ, फोर्थ, फिफ्थ र सिक्स सेगमेन्ट, हैन। त्यसपछि आउँछ integumentary nephridia, integumentary nephridia. So integumentary nephridia कतादेखि कता हुन्छ, 3 देखि लास्ट सेगमेन्टसम्म हुन्छ। कहाँसम्म हुन्छ रे, 3 देखि लास्ट सेगमेन्टसम्म हुन्छ। यो नै के हो, राइट हो है। अनि त्यसपछि यसबाट अर्को कुरा पनि सोध्छ, एक्जोनेफ्रिक हो कि एन्टेरोनेफ्रिक? एन्टेरोनेफ्रिक, हैन, कुन हो त? सो कसरी याद राख्ने, के याद राख्ने त्यो पनि भन्छु। एस्पेन्ट, के याद राख्ने, एस्पेन्ट याद राख्ने, हैन। यसलाई ईलाई क्यापिटल बनाऊ, एस्पेन्ट याद राख्ने। अब एस्पेन्ट किन याद राख्ने भनेपछि एसबाट सेप्टल, हैन, पीबाट फ्यारेन्जियल, हैन, फ्यारेन्जियल, ईबाट के हुन्छ, इन्टेरोनेफ्रिक। के हुन्छ, के हुन्छ, एन्टेरोनेफ्रिक। सेप्टल, फ्यारेन्जियल के हो, इन्टेरोनेफ्रिक हो। अनि एउटा बच्यो इन्टेगुमेन्ट्री नेफ्रिडिया, यो के हो, एक्जोनेफ्रिक हो। मलाई जहाँसम्म याद छ है त्यहाँसम्म, बाँकी तपाईँहरूले यदि मैले गलत गरिरहेको छु, गलत भनिरहेको छु भने मलाई के गर्न सक्नुहुन्छ तपाईँले, दाइ यो तपाईँले मिस्टेक भन्नुभयो, हैन, अनि इम्प्रुभ गर्नु भनेर भन्न सकिन्छ है त, ठिक छ। ओके, म त्यस्तो जिनियस पनि होइन। So integumentary nephridia is found in कता हुन्छ, 3 देखि हामीले के गर्यौँ, 3 देखि लास्टसम्म भन्यौँ नि त, होइन। 3 देखि लास्टसम्म भन्यो भने अल सेगमेन्टमा पाउँछ, होइन। Only in first 2 or 3 नाइ, फोर्थ, फिफ्थ, सिक्समा यो के हुन्छ, फ्यारेन्जियल हुन्छ, होइन। सो अप्सन के बच्यो यहाँलाई अहिलेलाई, all segment except first 2 and 3। Okay, ठिक छ। ल अर्को क्वेसन छ, pharyngeal nephridia in Metaphire posthuma occurs in, हैन। मेटाफायर दिए पनि न कन्फ्युजन नहुने, यो भनेको फेरेटिमा, हैन, कुन हुन्छ त? भर्खर भने के हुन्छ भन्नुहोस् त, कमेन्ट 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 म पढिरहेको छु होइन, छ है, यहाँ देखिरहेको छु सबैको कमेन्टहरू, ठिक छ। सो यो क्वेसनको एन्सर के हुन्छ? Fourth, fifth and sixth. Yes, okay. अर्को क्वेसन छ, septal nephridia in earthworm occurs in कता रे? Septal nephridia in earthworm occur in, septal nephridia कतादेखि कतासम्म हुन्छ? मैले भनेको थिएँ फोर्थ, फिफ्थ, सिक्स्थमा के हुन्छ? फ्यारेन्जियल हुन्छ होइन। यो म के तरिका सिकाइरहेको छु भनेपछि अप्सन नेग्लेक्ट कसरी गरेर, इफ हामीलाई एन्सर थाहा छैन भने हामी अप्सन नेग्लेक्ट गरेर कसरी गर्न सक्छौँ। त्यसपछि अर्को छ 14, 15, 16, यो के हो? क्लाइटेलर रिजन हो, क्लाइटेलर रिजन हो, जसलाई के भनिन्छ? फरेस्ट अफ नेफ्रिडिया पनि भनिन्छ। यस, अनि फर्स्ट थ्री सेगमेन्टमा कुनै हुन्छ त? होइन, फर्स्ट थ्री बाहेक थ्रीदेखि लास्ट सेगमेन्टमा के हुन्छ? इन्टेगुमेन्ट्री नेफ्रिडिया होइन। यस, सो फर्स्ट थ्री सेगमेन्टमा पनि भएन। 14, 15, 16 भनेको क्लाइटेलर रिजन हो होइन। त्यसपछि अर्को के छ? कुन हुन्छ यसको एन्सर? आँखा चिम्लिने, भगवानको नाम लिन पर्दैन, पढेको छौ भनेपछि एन्सर मजाले आउँछ। सबै कुरामा भगवानको नाम लिएर हुँदैन, त्यो स्टुडेन्ट अफ इयर जस्तो कि भगवानको नाम लिने कि सबै एक्जाममा पढिरहेछ, म तपाईँको अगाडि बसिरहेको छु, कसले दियोस् यो मागो बालेर होइन, केही छैन। ओके, सो let's start है त। Next question, blood glands are found in, blood gland are found in कहाँ हुन्छ? Clitellar region, fourth, fifth, six segment, option C all segment and option D first three segment. अब हेर्नुहोस्, म तपाईँहरूलाई के को लागि प्रिपेयर गरिरहेको छु भनेपछि यो हाम्रो के हो, बोनस आइडिया थियो होइन। ऱ्यापिड फायर सेसन हामी क्लासको स्टुडेन्टहरूलाई मात्रै गराउन सकिन्थ्यो। Yes, but if and but आउँछ नि त, यस होइन। सो if and but जति बेला आउँछ त्यति बेला म यो कुरा भन्छु कि तपाईँहरूलाई कि अरू इन्स्टिच्युटवालाहरूले के गर्छन् भने पार्टिकुलर क्लासको स्टुडेन्टहरूलाई राखेर हामीले क्विज गराउँछौँ, यो गराउँछौँ, त्यो गराउँछौँ, एज अ त्यो होल्डिङमा राख्छ। But we are here with the proof कि तपाईँहरूलाई हेल्प होस्। Not only यो के हो, यो तपाईँहरूलाई स्टार्टिङ है, स्टार्टिङ भएको छ नि, र यो म प्रमिस गरिरहेको छु फ्रम स्टार्टिङ टु एन्ड तपाईँहरूको सीई एक्जाम हुनसम्म यो सेसन जुन छ ऱ्यापिड फायर सेसन, यो कहिले पनि बन्द हुँदैन, यो लाइभ नै हुन्छ। र पार्टिकुलर अझै पनि हामी भन्छौँ कि तपाईँहरूलाई केही प्रब्लम छ भने, केही क्वारी छ एकाडेमिक्सको बारेमा होस् होइन, तपाईँहरूलाई पढाइ भइरहेको छैन, तपाईँहरू क्लास 12मा हुनुहुन्छ, बोर्डको प्रब्लम हो, एनएबी अनि सीई म्यानेज भइरहेको छैन भनेपछि तपाईँ के गर्न सक्नुहुन्छ, क्याटालिस्टलाई सम्झिन सक्नुहुन्छ है त। क्याटालिस्ट, यस, क्याटालिस्ट इन्स्टिच्युटलाई सम्झिन सक्नुहुन्छ। We are always there to help you. र बियोन्ड क्याटालिस्ट मेरो आफ्नो पनि एउटा प्रोफाइल छ, त्यो के हो थाहा छँदैछ तपाईँहरूलाई होइन, भन्नु पर्दैन होला, प्रतीक मेट हब भन्ने। यस, त्यहाँबाट पनि तपाईँहरूले थुप्रै गाइडेन्स भिडियोहरू भेट्न सक्नुहुन्छ। र अर्को के छ भने अर्को एउटा नयाँ कुरा भन्छु, बिचमा एडभर्टाइज गरिदिउँ न अलिकति होइन, किनभने हामी अलि अन्डर रेटेड छौँ क्या, ठिक छ, सो सरी। अनि हामी अझै के भन्छौँ भने हामी तपाईँहरूको लागि फ्री स्टुडेन्टहरूको लागि जुन हाम्रो क्लासमा जोड्नु भएको छैन उहाँहरूको लागि पनि हामी के गर्छौँ भने सेमिनारहरू कन्डक्ट गर्नेवाला छौँ सुन होइन, फिजिकल सेमिनारहरू जहाँ तपाईँहरूको प्रब्लम के के छ त्यो सल्भ गर्ने, त्यो कुराहरू होइन, त्यो कुराहरू पनि हामी के गर्छौँ सल्भ गर्नेवाला छौँ। सँगै अब if possible होइन तपाईँहरूको फिजिकल मक टेस्ट पनि हामी के गर्छौँ कन्डक्ट गर्छौँ, सकेसम्म हेरौँ कति हुन्छ। र हाम्रो फिजिकल मक टेस्टको कुरा गर्थ्यौँ, त्यो टिचरहरूले तपाईँहरूलाई यो होइन कि टिचरहरूले पार्टिकुलर क्वेसनहरू छानेर त्यसपछि त्यसको तपाईँहरूले के गर्नुहुन्छ त भिडियो सोल्युसन पनि पाउनुहुन्छ। ओके, धेरै भयो एडभर्टाइजमेन्ट, हामी फेरि पनि स्टार्ट गर्छौँ आफ्नो। सो 32 नम्बरको क्वेसनको एन्सर भन्नुहोस्, blood gland are found in कहाँ हुन्छ? मैले अघि नै क्वेसन सोधेको थिएँ, यसको एन्सर के हुन्छ? फोर्थ, फिफ्थ, सिक्स सेगमेन्टमा। ओके, ठिक छ। ल, in earthworm what help in locomotion? अर्थवर्ममा लोकोमोसनको लागि कसले हेल्प गर्छ त? क्लोराजेन सेल, स्पर्मेथेका, क्लाइटेलम, सिटे। के हुन्छ त? तपाईँहरूले पढ्नु भएको छ, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, बिबिआईमा पर्छ। भन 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 ल, भन भन भनेपछि उताबाट देउसी रे भन्ने होला, फेरि देउसी होइन एन्सर भन्ने है। सो 33 नम्बरको एन्सर के हुन्छ? के हुन्छ? लोकोमोसन केबाट गर्छ? सिटेबाट गर्छ। केबाट गर्छ? सिटेबाट गर्छ, SETAES, रामायणवाला सीता होइन है। ओके, त्यसपछि तपाईँहरूले विकली मक टेस्टमा एउटा धेरैचोटि रिपिट भएको क्वेसन हेर्नुहुन्छ, if an earthworm is left in 40% KOH potassium hydroxide solution for a long time, which part would be left undissolved? होइन, यो यसको एन्सर पनि के हुन्छ? सिटे। के हुन्छ? सिटे। ओके, ल त्यसपछि हामी अर्कोमा जान्छौँ। A skeleton like function during locomotion is performed in earthworm by. A skeleton like function during locomotion is performed in earthworm by केबाट? A blood, B ventral nerve cord, C typhlosole, Option D coelomic fluid. के हुन्छ त answer? Skeleton like function during locomotion के हुन्छ त? सिलोमिक फ्लुइड हुन्छ। के हुन्छ? सिलोमिक फ्लुइड हुन्छ। ठिक छ। ओके then मैले तिमीहरूलाई भनेको थिएँ कि यसमा अलिकति गोलो लागेको क्वेसनहरू मैले फर्स्ट टाइम बिगारेको थिएँ भनेर। यस, सो यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोस्। Which of the following is absent in coelomic fluid of earthworm? के त? Which of the following is absent in the coelomic fluid of the earthworm? के हुन्छ? Option A protein, option B salt, option C hemoglobin, option D corpuscles. के हुन्छ? ए बी सी डीमा के हुन्छ? 36 नम्बरको एन्सर के हुन्छ? इफ तपाईँहरूलाई थाहा छैन भने यसको एन्सर के हुन्छ? हेमोग्लोबिन। मैले बिगारेको थिएँ फर्स्ट टाइम यो क्वेसन प्र्याक्टिस गर्दा। ओके, ल तपाईँहरू नबिगार्नुहोस्, हेरौँ कतिजनाले मिलाउँछ। ओके, अर्को छ हेलोमिक भन्छु, hemoglobin in earthworm is dissolve in, कहाँ डिजल्भ हुन्छ अरे? Coelom, option B blood, option C plasma, option D absent. के हुन्छ? हेमोग्लोबिन के हुन्छ? कहाँ डिजल्भ हुन्छ त भन्नुहोस् त? यसको एन्सर के हुन्छ? प्लाज्मा। के हुन्छ? प्लाज्मा। ठिक छ, अगाडि बढ्दा हुन्छ। स्केलेटन इन फेरेटिमा is के त? स्केलेटन इन फेरेटिमा is के हुन्छ? स्केलेटन इन फेरेटिमा कस्तो हुन्छ? हाइड्रोस्ट्याटिक हुन्छ। कस्तो हुन्छ अरे? हाइड्रोस्ट्याटिक हुन्छ, हाइड्रोस्ट्याटिक है। ओके, ल त्यसपछि अर्को छ सिलम इन अर्थवर्म is, यो क्वेसन पनि इम्पोर्टेन्ट छ, सोधेको छ, भिभिआईमै राखौँ, भिभिआई क्याटेगोरी मैले इन्क्लुड गरिदिइरहेको छु नि भिभिआई के के छ भनेर। So coelom in earthworm is कस्तो हुन्छ? Schizocoelom, enterocoelom, both A and B and pseudocoelom हैन। अब एउटा कुरा यहाँबाट के याद राख भनेपछि धेरै त म एक्सप्लेन गर्दिनँ, सिडो आयो भनेपछि के बुझ्ने? फेक बुझ्ने क्या, के बुझ्ने? फेक बुझ्ने। ओके, सो के हुन्छ त यसको एन्सर? साइजोसिलम हुन्छ। के हुन्छ? साइजोसिलम हुन्छ। बुझ्नुभयो? त्यो एउटा गीत सुनेको छौ तिमीहरूले, भन्छ नि ये इश्क नहीं आसा मुश्किल इसे पाना है, एक आग का दरिया है और डुब के जाना है। सो त्यस्तै छ यो सी पनि त्यस्तै हो, एउटा समुद्र हो है, यसलाई पनि तैरिन एकदमै धेरै गाह्रो छ। ठिक छ, सो त्यो कुरा हिसाब गरेर अगाडि बढ्ने। Earthworm have body wall made of, केले बनेको हुन्छ? एल्बुमिनेट क्युटिकल। के हुन्छ? एल्बुमिनेट क्युटिकल। ओके, त्यसपछि आउँछ coelom of earthworm is, 41 नम्बरको एन्सर के हुन्छ भन, के हुन्छ? 41 नम्बरको एन्सर स्लाइटली अल्कालाइन। के हुन्छ? कस्तो हुन्छ रे? Slightly alkaline. Okay, ल यो क्वेसन पनि क्लियर छ। इफ तपाईँहरूलाई डिटेल चाहियो, डिटेल भिडियो चाहियो भनेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ? हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ओके, र त्यसको पनि हामी के गर्छौँ? Phagocytic cell in earthworm body is found in, phagocytic cell in earthworm body is found in option A blood, option B coelom, option C epidermis and option D lymph. के हुन्छ? सोल्युसन दिन्छौँ है, यो होइन कि दिँदैन, ठिक छ। ओके, त्यसपछि छ अर्को chlorogen cell of earthworm are analogous to vertebrate. यो पनि तपाईँको दाइले पढाउनु भएको छ, यो क्वेसन मलाई उठ्दा उठ्दा खबर आएको थियो हैन। सो यसको एन्सर के हुन्छ त? Chlorogen cell of earthworm are analogous to vertebrates. Option A kidney, option B gut, option C liver, option D lungs. भन्नुहोस् त। सो यसको एन्सर के हुन्छ? लिभर हुन्छ। के हुन्छ? लिभर हुन्छ। ओके, don't be confuse हैन। हामी के गर्छौँ भनेपछि हाँस्दै खेल्दै क्वेसनहरू प्र्याक्टिस गर्छौँ, यस्तो पनि नहोस् कि बोर भइरहेछौँ, यस त्यस्तो नहोस् हामीलाई, हामी हाँस्दै खेल्दै गर्ने है त। ओके, त्यसपछि अर्को छ chlorogen cell are found in, chlorogen cell are found in कता हुन्छ? Blood of earthworm, coelomic fluid of earthworm, blood of cockroach and option D none. केमा हुन्छ? सिलोमिक फ्लुइड अफ अर्थवर्ममा हुन्छ। कहाँ हुन्छ अरे? सिलोमिक फ्लुइड अफ अर्थवर्ममा हुन्छ। त्यसपछि आउँछ 45 number questions. 45 number questions के हो तपाईँहरूले हेर्न सक्नुहुन्छ। Clorajen cell are for excretion of water, option B fat storage. हो, यहाँ कन्फ्युजन नहोस् है, यो बी भनेको के हो? अप्सनमा पर्छ, सो बी यता लेखिदिन्छु। Excretion of water, option B fat storage, option C phagocytosis and option D digestion. के हो त भन्नुहोस् त ल। यसको एन्सर के हुन्छ? Clorajen cell are for fat storage. र त्यसपछि अर्को के छ अप्सन? यो चारवटामा हेर्नुहोस् त, यसमा के हुन सक्छ ल? यसमा के हुन्छ? एक्सक्रेसन। के हुन्छ? Excretion. Okay, the coelomic fluid from the surface of earthworm keeps it moist in escapes from. के हुन्छ? Dorsal pores. के हुन्छ? Dorsal pores. Okay, ल यो क्वेसन मैले बिगारेको थिएँ फर्स्टमा, तपाईँहरू नबिगार्नुहोस्, हेरौँ कसले कसले मिलाउनुहुन्छ। त्यसपछि आउँछ coelomic fluid is secreted by. हामी 5जना हेरिरहेछौँ होइन, अहिलेसम्म अलमोस्ट 3जनाले एन्सर गर्दै हुनुहुन्छ, पहिला एक दुईजनाले मात्रै गर्दै हुनुहुन्छ, अहिले एकजना अझै आउनुभयो। एन्सर गर्नुहोस् न, यहाँ मिस्टेक भयो भने के छ, सिक्न पाइन्छ नि होइन, हामी सिक्नलाई त ल्याएको हो, तपाईँले यहाँ लाइभमा बोलाएर ह्युमिलिएट त गरेको छैन नि होइन। सो तपाईँहरू लेख्न सक्नुहुन्छ फ्रिली, जे जे एन्सर आउँछ। केही अर्को डट छ, बियोन्ड the syllabus केही डट छ भने त्यो पनि लेख्दा हुन्छ होइन। जे बुझ्नु छ तपाईँहरूलाई तपाईँ सोध्न सक्नुहुन्छ ढुक्कै होइन। I am here to answer you all है। फेरि एकाडेमिक कुरा आउनु पऱ्यो नि, आउट अफ the academic त्यो पनि गर्न सक्छौँ हामी, हामी खुला अन्दाजको मान्छे हो है, ठिक छ। ओके, सो 47 नम्बरको क्वेसन के हो? Coelomic fluid is secreted by के छ? कुन सेक्रेट गर्छ? Parietal peritoneum. के हुन्छ? Parietal peritoneum. त्यसपछि आउँछ vellosel in earthworm is found in. Vellocell in earthworm is found in कहाँ फाउन्ड हुन्छ? र यहाँ नोटमा लेखेको छ हेर्नुहोस् है, don't be confuse. अब आजबाट तपाईँहरूले यो क्वेसन बिगार्नु भयो भने तपाईँहरूलाई के गर्छु म, त्यहीँ आएर पिट्छु होइन। त्यो भनेको के हो? वेलोसेल। वेलोसेललाई अर्को के नाम भनिन्छ? क्लोराजेन सेल पनि भनिन्छ। So vellocell in earthworm is found in कता फाउन्ड हुन्छ? कता हुन्छ? सिलममा फाउन्ड हुन्छ भनेर आजबाट बुझ्नुहोस् होइन। ओके, अर्को कुरा म के भन्न चाहेँ भने तपाईँहरूको साथीलाई थाहा छैन कि हामी यस्तो सेसन भइरहेछ हाम्रो, उनीहरूलाई पनि के छ क्वेसन प्र्याक्टिस गर्नु छ बट कहाँ गर्ने भनेर कन्फ्युजन हुँदैछ भनेपछि त्यो पार्टिकुलर क्विज दिनुभन्दा बेटर के हुन्छ, यहाँ हुन्छ है। ओके, सो अर्को क्वेसनमा जाउँ हामी। Chromophil cell are for option A excretion, option B secretion, option C reproduction, option D defence. के हो? के हुन्छ त? के हुन्छ? सेक्रेसन हुन्छ। ओके, सो साथीहरूलाई पनि सेयर गर्नुहोस्, जहाँ ग्रुपमा हुनुहुन्छ त्यहाँ पनि सेयर गर्दा हुन्छ है त। So coelom in earthworm is divided into chambers by. अर्थवर्मको coelom कुन च्याम्बरबाट डिभाइड हुन्छ? Option A valve, option B segment, option C septa, option D setae. के हुन्छ त्यसको एन्सर? यसको एन्सर हुन्छ के त? सेप्टा। के हुन्छ? सेप्टा। ओके, ल त्यसपछि हामी छिटो छिटो गरौँ, धेरै टाइम नलिउँ। Which of the following cell is found in coelom is the largest? Which of the following cell is found in coelom is the largest? कुन सेल सबभन्दा लार्जेस्ट छ? Clorajen cell, amoebocyte, phagocyte, option C RBC र अप्सन डी म्युकोसाइट्स। यसको एन्सर हुन्छ एमोबियोसाइट, फ्यागोसाइट। ओके, सो यो तपाईँहरूलाई लाग्छ कि दाइ हामी नोटिस कहाँ पाउनु कि कुन दिन कुन हुन्छ या कहिले कहिले ऱ्यापिड फायर सेसन हुन्छ भनेर भनेपछि तपाईँहरू के गर्न सक्नुहुन्छ होइन, तपाईँहरू क्याटालिस्ट होइन, क्याटालिस्ट भन्ने वाट्सएपमा ग्रुप छ होइन, त्यहाँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई क्याटालिस्ट भेटेन भने तपाईँहरू मेरो ग्रुप भेट्नुहुन्छ होइन, प्रतीक मेड हब भन्ने होइन, त्यहाँ तपाईँहरू जोइन गर्न सक्नु, त्यहाँ पनि तपाईँहरू के गर्नुहुन्छ, यो लिङ्क भेट्नुहुन्छ, ठिक छ। ओके, सो यो दुईटा वाट्सएप ग्रुपमा भेट्न सक्नुहुन्छ है त। हामी के गर्छौँ, टिम्समा पनि हुन्छ र टिम्सबाट हामी के गर्छौँ, युट्युबमा लाइभ पनि हुन्छ सधैँ। यो के हो, यो क्लास के हो, फ्री हो। सो जति सेयर गर्नुहोस् हामीलाई के छ, हामीलाई फाइदा हुने हो होइन, तपाईँहरूलाई हुन्छ है।
पढ्नलाई। ओके, त्यसपछि अर्को क्वेसन छ, cuticle of annelids is, cuticle of annelids is कुन हुन्छ? नन काइटिनियस एन्ड एल्ब्युमिनोइड। अब म तपाईहरुलाई एउटा इन्स्टिच्युटको नाम भन्छु, म एउटा इन्स्टिच्युटको नाम भन्छु हैन, तपाईहरु एज्युम गर्नुस् र त्यसपछि म कुरा भन्छु। मैले स्टुडेन्टहरुको एउटा इन्स्टिच्युटको नेम भने है, त्यसपछि त्यो इन्स्टिच्युटमा यो क्वेसन धेरै पटक सोधेको छ। कहिलेदेखि भनेपछि 2020 देखि मैले एक्जाम दिने बेलासम्म। ओके, म राखिदिन्छु क्लास यो सकेपछि हामी के गर्छौँ, हामी होइन म त्यो ग्रुपमा म हालिदिन्छु है त, नभए तिमीले पर्सनली टेक्स्ट गरेर पनि मसँग माग्न सक्छौ। ओके, सो यो क्वेसन 2020 देखि सोधिरहेछ त्यो विकली टेस्टमा, र कहिलेकाहीँ पास क्वेसनमा पनि के हुन्छ आउँछ हाम्रो। ओके, सो त्यसपछि आउँछ setae of earthworm is made up of, होइन के हुन्छ, केबाट बनेको हुन्छ अरे? Setae of earthworm is made up of chitin. केबाट बनेको हुन्छ? काइटिनबाट बनेको हुन्छ। त्यसपछि 54 number, cuticle of earthworm is secreted by, के त? Cuticle of earthworm is secreted by option A peritoneum, option B muscular layer, option C epidermis and option D hypodermis. चारवटा अप्सन छ, भनौँ त एन्सर के होला? 54 को सी कहाँ हुन्छ? एपिडर्मिस। अलिकति जुम गरौँ कि क्या हो। ल, earthworm move with the help of, earthworm के को मुभले हेल्प हुन्छ? पहिला यो दुईटा पोर्सन हेर, त्यसपछि अझै हेर। सो यसको एन्सर के हुन्छ? Earthworm moves with the help of के त? अब यहाँ कन्फ्युजन चाहिँ नहुनु है। Setae, muscles, setae and muscles and parapodia, होइन? पारापोडिया हो होइन, मसल्स हो कि होइन, त्यहाँ कन्फ्युजनमा छु। तर यहाँ अप्सनमा सिटे एन्ड मसल पनि छ, सिटे पनि छ। सो म के गर्छु दाइ, कसरी त्यो हुने भनेपछि हेर, सीको क्वेसन बनाउने मान्छे यति पनि इजी बनाउँदैन क्वेसन्स, तिमीहरूलाई के गर्छ अलिकति कन्फ्युजन पार्छ होइन। सो यहाँ पारापोडिया नभए अर्कै के यस्तो नयाँ न्यू वर्ड दिएको होला तिमीहरूलाई कि कन्फ्युजन परोस् भनेर। सो यसमा के हुन्छ, सिटे मात्रै भएको भए चाहिँ हामी के गर्न सक्थ्यौँ, सिटे लगाउन सकिन्थ्यो। तर हामी यहाँ के लगाउँछौँ, सिटे एन्ड मसल्स लगाउँछौँ। के हो त? सिटे एन्ड मसल्स, ठिक छ, गुड। त्यसपछि अर्को पोर्सन हेर, अर्को पोर्सन हेर, के छ यसमा? म्युकसबाट हुन्छ? हुँदैन। क्लाइटेलमबाट हुन्छ? हुँदैन। सेगमेन्टेसन अफ बडीबाट, बडीको सेगमेन्टबाट कहिले के हुन्छ, त्यो लोकोमोसन हुन्छ? हुँदैन। के हुन्छ यसमा एन्सर? यसमा एन्सर चाहिँ के हुन्छ, सिटे हुन्छ। ओके, अब के हुन्छ त? Extension of a body, anchorage of the body, option C contraction of the body, option D all. यसको एन्सर के हुन्छ? यसको एन्सर के हुन्छ? अल हुन्छ। के हुन्छ? अल हुन्छ। ओके then अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ कि आजलाई यति गर्ने हो। The brown color of skin of earthworm is due to, भन्नु त, A hemoglobin, option B hemerythrin, option C porphyrin, option D chromophils. के होला त यसको एन्सर? यसको एन्सर हुन्छ पोरिफाइरिन। के हुन्छ? पोरिफाइरिन। ओके, बुझ्यो? त्यसपछि अर्को क्वेसन आयो, Porphyrin of earthworm is found in, porphyrin of earthworm is found in, कता फाउन्ड हुन्छ? Option A circular muscle, option B cuticle, option C both A and B and option D longitudinal muscles. के हुन्छ त? यसको एन्सर हुन्छ सर्कुलर मसल्स। के हुन्छ? सर्कुलर मसल हुन्छ। त्यसपछि अर्को हुन्छ the function of porphyrin is to, हैन, function of porphyrin is to, 100 questions, वाह एकदम से वक्त बदल दिए, जज्बात बदल दिए भन्ने। So function of porphyrin is to help in respiration, help in reproduction. हेर यहाँ मिस्टेक कस्तो छ अब यहाँ REP ROTU CTI reproduction. So function of porphyrin के हो त? प्रोटेक्ट फ्रम हार्मफुल लाइट, ठिक छ।
Okay, earthworm eats on के त? ह्युमस। के हुन्छ रे? के गर्छ? Humus. The function of chromophil cell is to produce, हैन? The function of chromophil cell is to produce A pigment, B toxin, C mucus and protease, and option D protein and pigments. के हो त? The function of chromophil cell is to produce pigment, toxin, mucus and protease, option D pigments. के होला? अब तपाईहरु हेर्नुहोस्, हामी 6-7 जना छौँ, यस, हामी 6-7 जना छौँ, यस। अनि त्यसमा हामी के गरेका छौँ, दुईजनाले मात्र रिप्लाई गरिरहेका छौँ, केही छैन, अझै 4 जना हुनुहुन्छ, उहाँहरूले पनि रिप्लाई गर्दा हुन्छ है, हैन, रिप्लाई गर्दा हुन्छ। हामी तपाईहरुलाई हेल्प गर्न आएको। यसको एन्सर के हुन्छ? म्युकस एन्ड प्रोटिएज। यो क्वेसन पनि तपाईहरुलाई तपाईहरुको त्यो इन्स्टिच्युटमा सोधिरहेको हुन्छ। ओके, यो चारवटा अप्सनमा भन्नुहोस् त के होला? सेक्रेट सेलाइभा। के हुन्छ? Secrete saliva. 61, saliva of earthworm contains. अर्थवर्मको saliva के कन्टेन गर्छ त? Mucus, mucus and protease, ptyalin, only proteose. के हुन्छ त यसमा? आँखा चिम्लिने, म्युकस एन्ड प्रोटिएजमा लगाउने। Okay, 62, in earthworm the effective organ for food digestion is. ल, यो क्वेसन पनि इम्पोर्टेन्ट छ र यसलाई पनि स्टार दिएर राख्दा हुन्छ है। ओके, ठिक छ, ल यसलाई पनि स्टार दिएर राख्दा हुन्छ। यसको एन्सर के हुन्छ? फाइरिङ्स, हाम्रो फाइरिङ्स दाजु। The most muscular part of alimentary canal of earthworm is. The most muscular part of alimentary canal of earthworm is के हुन्छ त? गिजार्ड। के हुन्छ? गिजार्ड। हेर, म तिमीहरूलाई के भन्दैछु भने तिमीहरू यतिसम्म रेडी बस, कतिसम्म रे? यतिसम्म रेडी बस कि तिमीहरूलाई हैन, तिमीहरूलाई एन्सर कति बेला आओस् कि क्वेसन पढ्दा पढ्दै के हुन्छ एन्सर आओस्। कस्तो भनेपछि कस्तो यस्तो कि जति बेला त्यो क्रिसको क्वेसन, क्रिस मुभी हुन्छ नि, कोही मिल गया अनि भन्छ नि त्यसलाई कसरी आयो भनेपछि क्वेसन पढ्दा पढ्दै एन्सर आयो भनेपछि त्यसरी नै आउनु पर्यो। ठिक छ। Okay, 64, gizzard is an earthworm reserve food हैन। गिजार्ड के को लागि हुन्छ? Crushing food, digesting food, secrete saline, absorbing digested food. के हुन्छ त गिजार्ड? फुड के हुन्छ? Crushing food. Chris का सुनेगा ना? Part of alimentary canal lined by thick cuticle is. 65 number को क्वेसन के छ? Part of alimentary canal lined by thick cuticle is option A stomach, option B intestine, option C gizzard, option D pharynx. के होला त्यसको एन्सर? यसको के पनि के हुन्छ? गिजार्ड हुन्छ। के हुन्छ? गिजार्ड हुन्छ। त्यसपछि the lime secreting gland in earthworm is chromophil gland and is found in stomach, option B chloragen cell, C calciferous gland and is found in stomach, and option D none. के होला भन्नुहोस् त? के हुन्छ? एउटा क्याल्सिफेरस ग्ल्यान्ड के हुन्छ? स्टोम्याकमा फाउन्ड हुन्छ। ओके, ल, mode of nutrition in earthworm is. अर्थवर्मको मोडको न्युट्रिसन कस्तो हुन्छ रे? कप्रोजोइक, होलोफाइटिक, होलोजोइक र डी सेप्रोजोइक। के होला यसको एन्सर? यसको के हुन्छ? सेप्रोजोइक है। अब के क्वेसनमा कन्फ्युजन आयो हैन भनेपछि तपाईहरुले क्लासमा दाइ जुन आउनुहुन्छ पढाउनलाई हैन, नाम सबैलाई थाहा छँदैछ तपाईहरुले कुन दाइले पढाउनुहुन्छ अर्थवर्म हो, उहाँलाई सोध्नुहोस् है त, ठिक छ। So role of typhlosole in earthworm is के हुन्छ त? यो क्वेसन पनि के छ? भिभिआईमै पर्छ हो, ठिक छ। यसको एन्सर सधैँ याद गर, त्यो टिप्लोसोल आयो भनेपछि इन्क्रिज एब्जर्बेटिभ एरिया, गुड हैन। Longitudinal muscle fiber is absent in, longitudinal muscle fiber is absent in कता हुन्छ त?
कहाँ हुन्छ? गिजार्डमा हुन्छ। कहाँ हुन्छ? गिजार्डमा हुन्छ। Okay, 70 number question, earthworm egest out undigested particle as faeces known as, यसलाई के भनिन्छ? Option A cast skin, option B casting, option C powdery soil, option D granules. के भनिन्छ अरे त्यसलाई? के भनिन्छ? कास्टिङ भनिन्छ। के भनिन्छ? कास्टिङ। ओके, अर्थवर्म is के हो त? अर्थवर्म is के हो त? यो चारवटा होइन, आठवटा अप्सन छ। यो आठवटा अप्सनमा तपाईँहरूलाई भन्नु छ। सो फर्स्टमा के हुन्छ? अर्थवर्म के हो? अर्थवर्ममा के याद राख्ने? एयु याद राख्ने। के याद राख्ने? एयु याद राख्ने। एम्नोटोलिक हैन, एमोनोटेलिक सँगै युरियोटेलिक पनि हो, ठिक छ? एम्नोटोलिक र युरियोटेलिक पनि हो। सो यसको एन्सर के हुन्छ? Both A and B. के हुन्छ? Both A and B. त्यसपछि यो क्वेसनमा हेर त, एम्नोटोलिक, युरियोटेलिक, युरिकोटेलिक हैन, यो तिनटा कुरा दिएको छ हैन। युरिया एक्सक्रिट आउट अनि युरिक एसिड हैन, एमोनिया, त्यसपछि अर्को के हुन्छ? के हुन्छ? यसमा के लगाउने? युरियोटेलिक लगाउने। के लगाउने यसमा? युरियोटेलिक। यी बोथ ए एन्ड बी छ भनेपछि बोथ ए एन्ड बी लगाउने, ठिक छ? वेल फिड अर्थवर्म is हो, यो क्वेसन पनि तपाईलाई सोध्छ। सो वेल फिड अर्थवर्म के हो त भनेर। So well fed earthworm is के हो त? एम्नोटेलिक। वेल फिड अर्थवर्म के हो? Ammonotelic. Yes, more uricotelic, less ammonotelic. Good, जान्ने रहेछ यार मभन्दा बढी तिमी, ह्याट्स अफ। त्यसपछि excretory organ in earthworm are हैन, excretory organ in earthworm are के हो त? नेफ्रिडिया, नेफ्रिडिया हैन। तपाईले जुलोजी जुन दाइले पढाउनुहुन्छ नि, उहाँको नाम मैले जिनियस राखेको थिएँ क्या, के फलानु मान्छे जिनियस हो, यस, र उहाँकै स्टुडेन्ट हो तिमी भने पनि यस। अर्को क्वेसन छ, origin of nephridia in earthworm is है, ectodermal, endodermal, C mesodermal and option D both A and B. So यसको एन्सर के हुन्छ? एक्टोडर्मल हुन्छ, ठिक छ। ओके, अब हो यो क्वेसन आयो नि, वेल फेड अर्थवर्म is, ठिक छ। यो कुराको बारेमा तपाईहरुले के गर्नु, दाइलाई कन्सल्ट गर्नुहोस्। दाइ यो वेल फेड भनेको के हो त हैन, दाइलाई कन्सल्ट गर्नुहोस्। नभए अर्को सेसनमा म तपाईहरुलाई डिटेल बताइदिन्छु। ए सेल्फ स्टडी गर्छु, केही छैन, अलिकति चिल रिल्याक्स है, म भन्छु, ठिक छ। ओके, त्यसपछि आउँछ which organ in earthworm is analogous to kidney of a man? Nephridium. के त? नेफ्रिडियम। अर्को छ nephridia with nephrostomes are. Nephrostome कता हुन्छ अनि त्यसपछि नेफ्रिडियोपोर कता हुन्छ, नेफ्रोस्टोम्स कता हुन्छ, त्यो क्वेसन पनि सोधिरहेको हुन्छ। सो 76 को एन्सर के हुन्छ? नेफ्रिडिया विथ नेफ्रोस्टोम्स कता केमा हुन्छ? सेप्टलमा। कसरी याद राख्ने? नेफ्रोस्टोम र हैन के छ भनेपछि एस छ नि त, हो एसबाट के याद राख्ने? सेप्टल। ओके, ल त्यसपछि अर्को क्वेसन छ, which one of the following is are enteronephric integumentary nephridia? Option A integumentary nephridia, option B pharyngeal nephridia, option C septal nephridia, both B and C. So option A integumentary nephridia, option B pharyngeal nephridia, option C septal nephridia, option D both B and C. 77 नम्बरको एन्सर के हुन्छ भन त ल। तिमी त्यस्तो कुरा गरिरहेछौ यार। हजुरहरूको आशीर्वाद, हाम्रो आशीर्वाद हाम्रो काम आइहालोस्। So called dialogue of panchayat हैन। Smallest and most numerous type of nephridia is, 78 नम्बरको क्वेसन हेर, smallest and most numerous type of nephridia is option A septal, option B के छ त फ्यारेन्जियल, अप्सन सी इन्टेगुमेन्ट्री। कुन हुन्छ होला त? यसको के हुन्छ एन्सर? इन्टेगुमेन्ट्री नेफ्रिडिया। के हुन्छ अरे? इन्टेगुमेन्ट्री नेफ्रिडिया। ओके, ल मैले यति बेला तिमीहरूलाई भनेको थिएँ स्पेन्ट याद राख्ने, के याद राख्ने? स्पेन्ट याद राख्ने। यस, सेप्टल फ्यारेन्जियल के हुन्छ? इन्टेरोनेफ्रिक हुन्छ र इन्टेगुमेन्ट्री के हुन्छ? एक्जोनेफ्रिक। यसमा मैले अघि किन टाइम लिइनँ? किनभने मैले अघि नै त्यसको निमोनिक्स भनिसकेको थिएँ। Yes, okay. In earthworm the enteronephric nephridia open in हैन body surface, testis sac, C alimentary canal and D coelom. के हो त यसको एन्सर भन त? यसको होला एलिमेन्ट्री केनाल। ओके, ल त्यसपछि which of the following exonephric nephridia, exonephric nephridia भनेको कुन हो त हैन? सेप्टल र फ्यारेन्जियल के हो त? एन्टेरो नेफ्रिक हैन, र इन्टेगुमेन्ट्री नेफ्रिडिया र both pharyngeal and septal nephridia भनेपछि यो के हो? एक्जोनेफ्रिक, ठिक छ। सो इन्टेगुमेन्ट्री नेफ्रिडिया। ओके, ल in earthworm the forest of nephridia is in, forest of nephridia कसलाई भनिन्छ? यो त सबैलाई थाहा छ, यसलाई के भनिन्छ? क्लाइटेरल रिजन भनिन्छ। के भनिन्छ? क्लाइटेरल रिजन भनिन्छ र क्लाइटेलम भनिन्छ। Always remember forest of nephridia. योसँग मैले एउटा अझै क्वेसन सोधेँ हैन, यसको के हुन्छ? क्लाइटेलर रिजन हैन कतिदेखि कति सेगमेन्टमा आउँछ र यसको एन्सर मलाई यही चाहियो है त। म हेरिरहेको छु, त्यति बेलासम्म वेट गर्छु, यो कति सेगमेन्टमा पर्छ त्यो पनि भन अहिले। ल धेरैचोटि हामीले यो क्वेसन गर्यो, सो कति सेगमेन्टमा भन्छौ भन त, भन्नुहोस् भन्नुहोस् ल छिटो छिटो, क्विक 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 हेरौँ। भनौँ त छिटो छिटो कम्प्लिट गरिहालौँ। 14, 15, 16, good good good. In earthworm which type of nephridia form forest of nephridia in clitellar region? कुन नेफ्रिडियाले फोरेस्ट अफ नेफ्रिडिया फर्म गर्छ त? इन्टेगुमेन्ट्री, फ्यारेन्जियल, सेप्टल र अल हैन। हामीलाई के थाहा छ सेप्टल कहाँदेखि कहाँ बिलोङ गर्छ? 15 देखि लास्ट। यस, फ्यारेन्जियल नेफ्रिडिया कता हुन्छ? 4, 5th, 6thमा। र इन्टेगुमेन्ट्री नेफ्रिडिया कता हुन्छ? थर्ड टु लास्टसम्म, थर्ड टु लास्टसम्म। Yes, so in earthworm which type of nephridia forms forest of nephridia in clitellar region भनेपछि के हुन्छ? इन्टिगुमेन्ट्री नेफ्रिडिया हुन्छ। के हुन्छ? इन्टिगुमेन्ट्री नेफ्रिडिया हुन्छ। ओके, ल अब हामी अगाडि बढ्छौँ। अगाडि के बढ्छौँ त? कतिवटा क्वेसन छ? 97 वटा रहेछ। ल लार्जेस्ट नेफ्रिडिया कुन हो ल भन त, फटाफट गरौँ अब क्वेसन धेरै टाइम नलिउँ, 1 घन्टा प्लस भइसकेको छ हाम्रो। सो लार्जेस्ट नेफ्रिडिया कुन हो? लार्जेस्ट नेफ्रिडिया के याद राख्ने? सेप्टल। अब क्विक जाने है त। अर्थवर्म is के हो त? Hermaphrodite, unisexual, sterile symmetrical, radially symmetrical. के हुन्छ भन त? यसको के हुन्छ? Hermaphrodite. Copulation in earthworm occur during कुन टाइममा हुन्छ? Day in rainy season, night in rainy season, night in winter, night in summer season. कुन हुन्छ यसको एन्सर? यसको हुन्छ नाइट इन रेनी सिजन। के मारे? नाइट इन रेनी सिजनमा। In a copulating pair of earthworm which process takes place? कुन प्रोसेस फर्टिलाइजेसनको कपुलेसन पेयरमा कुन प्रोसेसले हुन्छ? Double fertilization, cross fertilization, internal fertilization र सँगै के त अल। के होला त भनौँ त, भन म हेर्दैछु, भन त। यसको के हुन्छ? क्रस फर्टिलाइजेसन हुन्छ, जुन तपाईँहरूको दाइले पढाइसक्नु भएको छ। इफ दाइले पढाउनु भएको छैन र सेल्फ स्टडी गर्दैछु भनेर भन्नुभयो भने ठिकै छ, सेल्फ स्टडी गर्दा पनि यो बुकमा के छ अलरेडी छ। यस हैन, बडी लेखिरहेको छु, बुकमा छ, बुकमा एकचोटि राम्ररी पढ्नु होला if question यो मिस्टेक भइरहेछ भने। Okay, the function of spermatheca, ल यो आठवटा अप्सन हेरौँ न, 4 4 आठवटा छ। The function of spermatheca in earthworm is के होला त यसको एन्सर? हैन मलाई थाहा छ, एउटाले के गर्छ? Receive sperm during copulation for storage. अर्को के गर्छ? के गर्छ? तलको चारवटा अप्सनमा के गर्छ? Storing of sperm. So यो अप्सन पनि दिन सक्छ तपाईँहरूलाई, यो अप्सन पनि दिन सक्छ। It means यो यति पनि र यति पनि यस्तो क्वेसन दिन सक्छ। त्यही भएर यो आठवटा अप्सन तपाईँहरूलाई के गरेको छ, दिएको छ।
ओके, त्यसपछि आउँछ 88 number, fertilization in earthworm occur in, हैन, कता हुन्छ त? Ovary, ampulla, fallopian tube, option C cocoon र अप्सन डी के हुन्छ? सोइल। कता हुन्छ भन्नुहोस् त ल, भन्नुहोस् कता हुन्छ फर्टिलाइजेसन, कता हुन्छ? कोकुनमा हुन्छ। अनि त्यसपछि आउँछ के त? Main function of clitellum is copulation, cocoon formation, excretion, locomotion. के हो त क्लाइटेलमको के हुन्छ भन्नुहोस्? के हुन्छ? Cocoon formation. Okay, त्यसपछि इन अर्थवर्म स्पर्मेथेका रिप्रेजेन्ट, के रिप्रेजेन्ट गर्छ त स्पर्मेथेकाले? Male copulatory organ, structure for storing sperm, option C female copulatory organ, option D coating over sperms. के हुन्छ ल भनौँ त, के हुन्छ? स्ट्रक्चर फर स्टोरिङ स्पर्म। यो अप्सनमा अझै चारवटा अप्सन छ होला यसको सायद, I think जहाँसम्म मलाई लागिरहेछ। Male reproductive organ, female reproductive organ, male copulatory organ and option D none. कुन हो त भन्नुहोस् त? इन अर्थवर्म स्पर्मेथेका रिप्रेजेन्ट, के रिप्रेजेन्ट गर्छ त्यो भन्नुहोस् है त। ल, male reproductive organ, female copulatory organ, male copulatory organ, option D none. के होला त? के होला? Female copulatory organ. त्यसपछि a cocoon of earthworm contain कतिवटा फर्टिलाइजर हुन्छ? एउटा, दुईटा, मेनी अर नन। कतिवटा हुन्छ? सो के हुन्छ? मेनी फर्टिलाइज्ड एग हुन्छ। ओके, छिटो छिटो जाउँ है त अब। So inside each cocoon only one earthworm develops, one male and one female earthworm develop, 16 earthworm develop, numerous earthworm develop. So 92 नम्बरको एन्सर के होला? ओन्ली वान अर्थवर्म के त डेभलप्स, के त एउटा अर्थवर्म के हुन्छ? डेभलप हुन्छ। त्यसपछि अर्को क्वेसन छ, blood circulation in earthworm is, blood circulation is earthworm is के हुन्छ? Open type, close type, portal type or D none. के हुन्छ? Close type. यो क्वेसनहरूमा म किन जाँदैछु भनेर भन्नुभयो भने तपाईँहरूले यो क्वेसनहरू के हो, यसरी आउने, यसरी यसरी यो बज्न साथ के हुनु, क्वेसनहरूको एन्सर थाहा हुनु हो, ठिक छ। सो त्यसरी आउनु पर्यो त्यो क्वेसनहरू। Okay, so earthworm are friend of farmers. के हो त? Earthworm are friend of farmers because के गर्छ अरे त्यसले? They eat bacteria, they increase acidity of soil, they increase the fertility of soil, they produce humus. So यसको बेस्ट एन्सर के होला त? They increase the fertility of soil. Okay, त्यसपछि अर्थवर्म के हो त? युजफुल हो, हार्मफुल हो? यो बोथ युजफुल र हार्मफुल दुइटै हो र found only near bank of a river, हैन। हामीलाई अहिलेसम्म के थाहा छ? अर्थवर्मले मान्छे खाएको छैन, छ त? छैन। सो यसको एन्सर के हुन्छ? युजफुल टु म्यान हुन्छ। ओके, ल अर्को क्वेसन छ, अर्थवर्म हेल्प फार्मर बाई के त? Earthworm help farmer by destroying bacteria present in soil, reducing alkalinity and acidity of soil, causing soil erosion, making soil porous and increasing its fertility. के हुन्छ त यसको एन्सर? यसको एन्सर हुन्छ making soil porous and increasing its fertility. One of the oldest uses of earthworm is used for के गर्न? एउटा ओल्डेस्ट युज अर्थवर्मको के हुन्छ? हामीलाई थाहा छ नि, हामीले माछा मरेको होला, तराईतिरको कोही छौ भने के गर्छौँ हामी? अर्थवर्मलाई त्यो हुकमा हाल्छौँ नि, यसरी यहाँबाट इन्टर गरेर यहाँसम्म पुरै, होइन, अन्त समात्न आउँछ नि माछा। यस, सो हामी के गर्छौँ? बेट फर क्याचिङ फिस। के त? बेट फर क्याचिङ फिस, माछा समात्नलाई। सो 97 वटा क्वेसन छ, हैन, अझै क्वेसन हालिदिउँ र के गर्ने बढी? 97 वटा मात्रै गरौँ है त, ठिक छ। सो नभए अब सेन्चुरी हान्ने हो र। ल अर्को क्वेसन छ, म सिधै सोधिहाल्छु। अर्थवर्म, ल यो रिपिटेड क्वेसन नै होला तपाईँहरूको। अर्थवर्म इन्क्रिजेस the soil, अब के के बढाउँछ त? के के बढाउँछ भन्नुहोस् त? अप्सन ए के होला त? अल्कालाइनिटी। थाहा छ भने भन्दा हुन्छ, म अप्सन लेख्छु है, तर पनि अर्को के छ? एसिडिटी, हैन। अप्सन सी के त? स्यालिनिटी। ल यो क्वेसन गरिहाल, त्यसपछि छोडिदिने है त। स्यालिनिटी र अप्सन डी फर्टिलिटी। ल यो क्वेसनको एन्सर के हुन्छ? अर्थवर्म इन्क्रिजेस the soil, के त? यो तिमीहरूको 98 नम्बर क्वेसन हो। अर्को क्वेसन 99 नम्बरको पनि लेखिहालौँ।
के होला त? के होला भन ल। अब तिमीहरूलाई एउटा क्वेसन यस्तो पनि दिन्छ, mechanical digestion occurs in which segment of earthworm? Option चाहियो भने अप्सन ए मा के होला? ल 15th, option be 16th, हैन, option C 7th, option D 8। ल भन 99 हैन। र अर्को क्वेसन, यसको एन्सर के हुन्छ? कन्फ्युजन आयो भने के लेख्ने? फर्टिलिटी हैन। मेकानिकल डाइजेसन कता हुन्छ? मेकानिकल डाइजेसन हुन्छ हाम्रो गिजार्ड भन्नेमा, गिजार्ड, सो 8। ओके, र लास्ट हैन सेन्चुरी वाला क्वेसन्स है, 100 नम्बरको क्वेसन। अब कस्तो क्वेसन होला त? कस्तो क्वेसन दिउँ भन, कस्तो कस्तो कस्तो? ओके, यो क्वेसन ट्राई गरौँ न त। What is common हैन in earthworm and, म कमेन्ट पढिरहेको छु हैन, 8 भन्यो राइट हो एन्सर। अर्थवर्म र केमा? कक्रोचमा। ल अप्सन के होला त हैन? एउटा हुन्छ भेन्ट्रल नर्भ कोड, के त? Ventral nerve cord. Option B के भन्छौ? अप्सन हैन भेन्ट्रल भयो भने डोर्सल नै हालिदिउँ, डोर्सल नर्भ कोड हैन। अहिले 6 जना छौँ है लाइभ हेरेको। अप्सन सी उथेका हैन, उथेका। अनि अप्सन डी के होला? कोकुन, COCOCOON। ल यसको एन्सर भन ल 900 number. What is common in earthworm and cockroach? के होला त भन त? Ventral nerve cord, dorsal nerve cord, ootheca and cocoon. हेर्दैछु फर्स्टमा कसको एन्सर आउँछ ल यहाँ स्क्रिन अगाडि। भेन्ट्रल नर्भ कोड, एकजनाले भेन्ट्रल नर्भ कोड भन्यो। ल गरिदिनु क्वेसन को एन्सर। राइट थियो, अनसेन्ड गर्न पर्दैन। Ventral nerve cord is the right answer है त। सो भेन्ट्रल नर्भ कोड के हो? यसको एन्सर हो। यस्तो क्वेसनहरू पनि कुनै कुनै बेला तिमीहरूलाई के गर्न सक्छ? दिन सक्छ। Okay, so lots of love तिमीहरूको लागि। Thank you for joining this session है। Thank you so much for watching from starting to till end. र तपाईँहरूले यति साथ दिनुभयो त्यसको लागि thank you so much. हामी फेरि पनि नयाँ सेसनमा भेट्नेछौँ नयाँ टपिकको साथ, र तपाईँहरू प्रिपेयर भएर बस्नुहोस्। तपाईँहरूलाई थाहा छैन कता पाउँछ यसको नोटिस कुन कुन हुन्छ भनेर भन्नुभयो भने या त तपाईँहरू वाट्सएपमा होइन क्याटालिस्ट सर्च गर्नुहोस्। यदि यो पाउनु भएन भने होइन, च्यानल पाउनु भएन, ग्रुप पाउनु भएन भने तपाईँहरू के सर्च गर्नुहोस्, मेरो च्यानल सर्च गर्दा हुन्छ या ग्रुप सर्च गर्दा हुन्छ, त्यहाँ के गर्न सक्नुहुन्छ तपाईँहरू फाइन्ड गर्न सक्नुहुन्छ है त। त्यहाँ पनि के हुन्छ, नोटिस आउँछ, इक्वल नोटिस नै आउँछ। र यो फ्री सबैको लागि हो, एभ्री सीई एस्पिरेन्टको लागि। इफ तपाईँहरूलाई बोर्डको अर्थवर्मबाट, बोर्ड त सायद अर्थवर्म त 11मै छ होइन, सो बोर्डको लागि छोडिदिउँ है। ओके, सो कस्तो लाग्यो तपाईँहरूलाई यो सिजन, एउटा फिडब्याक दिएर जानु होला होइन। हामीलाई पनि के हुन्छ एउटा मोटिभेसन जस्तो हुन्छ कि because every comment हेर्दा खुसी लाग्छ कि यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर। सो भन्दा हुन्छ तपाईँहरूले कस्तो लाग्यो यो सेसन, अनि अझै हामीले के गर्न सकिन्छ त्यो एउटा फिडब्याक पनि दिएर जानुहोस् कि दाइ यस्तो अझै ट्राई गर्नुहोस् या यो अझै गरौँ भने स्टुडेन्टहरूको स्टुडेन्ट फ्रेन्डली हुनसक्छ, त्यो पनि तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ है त। ठिक छ, ओके। सो धेरै गफ दिँदिनँ आजलाई, हैन? यति नै गरौँ। फेरि पनि हामी नेक्स्ट सेसनमा भेट्ने नै छौँ र टाइममा जोइन गर्नु होला र एन्सर टन्नै दिनु होला है त, ठिक छ? So thank you so much, good night र तपाईँहरू सबैलाई भ्यालेन्टाइन दिवसको शुभकामना भनेर भन्छ नि। यस, ओके, त्यही गर्छु, पिडिएफ हालिदिन्छु म। बाई बाई है त, ल।